यसै गरी अर्को ग्रामर छ यौना किगासुरु। यौना हो, यौना, यौनी, यौदा भनेर हामीले योभन्दा अगाडि यान थ्रीको लेसन कतिमा ठ्याक्कै त याद भएन, पढिसकेका छौँ यान थ्रीमा। अब चाहिँ यौना भन्ने बित्तिकै अर्थ के हुन्छ? जस्तो भन्ने अर्थ लाग्छ। अब हामीले पढेको कुरामा यौना, यौदा, यौना, यौनी, मिताइदा, मिताइना, मिताइनी, सौदा, सौना, सौनी, यो तिनैवटाको अर्थ सेम हो, केही पनि फरक छैन है त भनेर हामीले योभन्दा अगाडि पढिसकेका छौँ, योभन्दा अगाडि यान थ्रीको लेसनमा बुझिसकेका छौँ। अब यो यौना मात्रै छ प्लस अनि किगासुरु छ। किगासुरु भनेको फिल हुन्छ, भान हुन्छ, जस्तो लाग्छ भन्ने हो। यौना भनेको जस्तो है। ल, जस्तो यौना किगासुरुको अर्थ जस्तो भान हुनु, भान हुनु भनेको जस्तो लाग्छ भनेर अनुमान गर्नु हैन, जस्तो लाग्छ भन्ने अर्थ। पक्का त छैन भनेको फिक्स होइन, तर डटडट जस्तो भान हुन्छ, जस्तो लाग्छ भनेर आफ्नो अनुमान अथवा फिलिङ बताउँदाखेरि यसको प्रयोग गरिन्छ भनेर बुझौँ। देवा सेचुजोकु भबको प्लेन फर्म यौना किगासुरु, नाउन नो यौना किगासुरु, इआरजिटी भयो भने सोनोमामा यौना किगासुरु, नाके यौसिनो बाई वा ना यौना किगासुरु है त। ल, अब चाहिँ यहाँ यसको रेबुन हेरौँ। अब यहाँ यौना किगासुरु र तो ओमौ भनेर हामीले पढिसकेका छौँ। तो ओमौ भनेको तो ओमै मास भनेको तपाईँको विचार हो, अलिकति पक्का आफ्नो विचार भयो। अनि यौना किगासुरु भनेको महसुस अनुमान हो, अलिकति कमजोर, हल्का कमजोर है। तो ओमै मास भन्यो भने अलिकति विचार होइन, विचार हो, अलिकति पक्का खालको होइन, हल्का बलियो खालको। यौना किगासुरु भनेको पनि यो हुन त विचार नै हो, महसुस गरेको हो, अनुमान गरेको हो, तर अलि हल्का कमजोर है, यति मात्रै फरक हो। ल, अब यसको रेबुन हेरौँ। निहोङ्गो वा बेन्क्यो सुरेबा सुरु होदो मुजुखासिकु नारु यौना किगासुरु। जापानिज भाषा जति पढ्यो त्यति बेन्क्यो सुरेबा सुरु होदो, यो पनि यान्त्रिकको ग्रामर हो, हामीले योभन्दा पछि पढ्छौँ। जति गर्यो त्यति, झन गर्यो झन भन्ने अर्थ लाग्छ हो। जापानिज भाषा जति पढ्यो त्यति मुजुखासिकु नारु गाह्रो हुने यौना किगासुरु जस्तो फिल हुन्छ। अर्कोले के भन्छ? गीता सानो हानासिवा है, गीताजीको कुरा चाहिँ हो होन्तो नो यौना किगासुरु, साँच्चै हो जस्तो फिल हुन्छ। होन्तो खान्जीमा लेखौँ होन्तो है त, होन्तो नो यौना किगासुरु। अर्कोले भन्छ आमेगा फुरु यौना किगासुरु, पानी के त पर्ने जस्तो फिल हुन्छ है। के हुन्छ त? पानी पर्ने जस्तो फिल हुन्छ। अर्कोले के भन्छ? मायनी आत्ता यौना किगासुरु, पहिले पनि भेटेको जस्तो फिल हुन्छ अथवा लाग्छ भनेको आफ्नो विचार हो है। अर्कोले भन्छ कोनो मिसेवा। अब यहाँनिर हामीले चाहिँ मायने आत्ता तो ओमैमास भन्यो भने फेरि अगाडि भेटेको जस्तो लाग्छ भनेर तपाईँको अलिकति विचार, अलिकति बलियो विचार हो। अनि मायने आत्ता यौना किगासुरु भनेको अलिकति कमजोर, हल्का भेटेको हो कि होइन, भेटे जस्तो लाग्छ भनेर अलिकति कमजोर तरिकाले भनेको, यति मात्रै हो है त। अर्कोले के भन्छ? कोनो मिसेवा माया यौरी ताखाई यौना किगासुरु, यो पसल चाहिँ पहिलेको भन्दा महँगो भएको जस्तो लाग्छ, महँगो जस्तो फिल हुन्छ भन्दैछ। बेनरिना यौना किगासुरु भनेको सजिलो जस्तो लाग्छ हो। यसरी चाहिँ हामीले यौना किगासुरुको प्रयोग गर्न सक्छौँ हैन। जस्तो लाग्छ, जस्तो फिल हुन्छ, जस्तो भान हुन्छ भनेर अलिकति हलुका तरिकाले, हलुका भन्नाले हल्का आफ्नो अनुमान अथवा फिलिङ बताउँदाखेरि प्रयोग हुन्छ। ल, यसरी चाहिँ गाम्बाते गर्नुहोस् है त। ल, अब चूँकि हामी जियो क्यु बानमा जाउँ, यी कुरा नानी नानी तेमो है, यसको पनि धेरै छ। दोन्नानी नानी नानी तेमो भन्ने पनि प्याटर्न छ, हामीले पढिसकेका छौँ है त। यी कुरा नानी नानी तेमो भन्ने पनि छ हो। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यी कुरा नानी नानी तेमो, यी कुरा भनेको जति डट तेमो भनेको भए पनि, भए तापनि भन्ने अर्थ लाग्छ। भयो भने तेमो, एडजेक्टिभ हो भने कुतेमो, ना एडजेक्टिभ हो नाउन हो भने देमो है त। यसको पछाडि आउने। ल, कस्तो बेला परेको हुन्छ त? धेरै प्रयास, धेरै पटक, धेरै रकम अथवा धेरै समय, धेरै कुरा गर्दा पनि नतिजा नबदलिने अवस्थामा बोल्ने मान्छेको निराशा वा पछुतो व्यक्त गर्न प्रयोग गरिन्छ है त। यो अलिकति निराशा वा पछुतो व्यक्त गर्न प्रयोग गरिन्छ र निराशा र पछुतो मात्रै नभइकन बोल्ने मान्छेको चाहिँ एकदमै जुन त्यो बोली हुन्छ नि, एकदम एक बोली, जस्तो कि म जति नै जाडो भए पनि बाहिर जान्छु, तपाईँले जति नै जाडो होस् हो तपाईँलाई मतलब छैन, जति नै महँगो भए पनि म यो किन्छु हो भनेर कुनै पनि एक बोली हुन्छ नि मान्छेको, हो, अवस्था जतिसुकै फरक भए पनि नतिजा फरक पर्दैन भन्ने अवस्थामा पनि यसको यी कुरा नानी तेमोको प्रयोग गर्न सकिन्छ अनि दोन्नानी नानी तेमोको पनि प्रयोग गर्न सकिन्छ है त। ल अब यी कुरा अनि भवको ते फर्म प्लस मो, ई एडजेक्टिभ हो भने कुतेमो, ना एडजेक्टिभ नाउन हो भने देमो, यसरी प्रयोग हुन्छ। अब रेबुन हेरौँ। यी कुरा बेन्क्यौ सितेमो ओबएरारे नाइ, जति नै पढे पनि सम्झन सकिँदैन, याद गर्न सकिँदैन, याद हुँदैन भन्न खोजेको छ हो। अनि अर्कोले भन्छ यी कुरा सागा सितेमो मिचुकारा नाइ, जति नै खोजे पनि, जति पटक खोजे पनि अथवा जति धेरै खोजे पनि मिचुकारा नाइ भेटिँदैन हो। त्यही भएर यहाँ आएको मेन कुरो भनेको धेरै प्रयासको अर्थ लाग्छ कि धेरै प्रयास, धेरै पटक, धेरै रकम, धेरै समय, धेरै कुरा, जे पनि धेरै अलिकति होइन भन्ने अर्थमा हामीले यसको प्रयोग गर्न सक्छौँ। यही हो, जति धेरै पढे पनि, जति धेरै खोजे पनि हो। यहाँ चाहिँ धेरै भन्ने एउटा वर्ड राखिदिउँ, अझ सजिलो होला। धेरै है त। ल के भन्छ त, जति धेरै पढे पनि, जति धेरै खोजे पनि हो। त्यसै गरी अर्को छ यी कुरा यासुकुतेमो खावानाई, जति धेरै सस्तो भए पनि, भन्नुको मतलब जति सस्तो भए पनि म किन्दिनँ, किन्न चाहन्न भन्न खोजेको है। ल अब त्यसपछि अर्को छ यी कुरा गाम्बातेमो फुगौखाको देशिता, जति नै धेरै मेहनत गरे पनि के त फेल भएँ भन्न खोजेको। अर्कोले भन्छ सोनो खामेरा वा यी कुरा ताखा कुतेमो खाइताइ देश। अब मैले अघि पनि भनेको थिएँ, यहाँ चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने यो प्याटर्नले अब कुनै निराशा हो, अफसोस मतलब भन्ने मात्रै नभइकन यहाँ अब हामीले चाहिँ कुनै अब निराशा र पछुतोको व्यक्त अफसोसको कुरा गर्छौँ नि हामी, त्यति मात्रै नभइकन यहाँ चाहिँ तपाईँले बोल्ने मान्छेको होइन नतिजा एउटा म थपिदिन्छु। अवस्था जस्तो सुकै भए पनि वचन बोल्ने मान्छेको चाहिँ अब के भन्ने त्यसलाई, बोल्ने मान्छेको अवस्था जस्तो सुकै भए पनि नतिजा, अवस्था जस्तो सुकै भए पनि नतिजामा फरक आउँदैन भन्ने अवस्थामा पनि प्रयोग गर्न सकिन्छ। ल यो कुरा पनि बुझौँ है, मैले माथि राखिदिन्छु। यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, दुईवटा अर्थमा प्रयोग गर्न सकिन्छ भनेर बुझौँ है त। ल अब यसले भन्न खोजेको त्यही हो, अवस्था जस्तो सुकै होस्, महँगो जतिसुकै होस् हो, तर म किन्न चाहन्छु, मेरो चाहना छ, मेरो चाहना नतिजामा म किन्न चाहने हो, नतिजामा मेरो केही पनि परिवर्तन हुँदैन। महँगो एकै लाख पऱ्यो नि म यो क्यामेरा किन्न चाहन्छु, 10,000 भयो नि किन्न चाहन्छु हो। हो यसरी चाहिँ बोल्ने वक्ताको जुन त्यो बोली हुन्छ नि नतिजा हो, त्यसमा चाहिँ केही फरक पर्दैन भन्ने अवस्थामा हामीले यो पनि प्रयोग गर्न सक्छौँ। जस्तो कि सोनो कामेरा वा त्यो क्यामेरा चाहिँ यी कुरा ताखाकुते म जति महँगो भए पनि खाइताइ देश किन्न चाहन्छु होइन त, किन्न चाहिसकेछु, जतिसुकै होस् म किन्न चाहन्छु, मेरो नतिजामा मेरो केही फरक पर्दैन भन्न खोजेको है त। ल यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अब यति मात्रै नभएर हामीले यी कुरा जस्तै हामीले दोन्नानी नानी तेमो पनि प्रयोग गर्न सक्छौँ। दोन्नानी भनेको जति नै, अब अति यी कुरा भनेको जति अलिकति धेरै अर्थ लाग्छ होइन, धेरै धेरैको अर्थ भयो भने दोन्नानी भनेको अलिकति कठिनाइ जस्तो अवस्थाको कुरा आउँछ है। यी कुरा भन्यो भने अलिकति त्यहाँ सङ्ख्याको जस्तो कुरा आयो, धेरै पटक, धेरै सङ्ख्या होइन, धेरै कुरा, जे पनि धेरै के, जति धेरै पढे पनि, जति धेरै महँगो भए पनि होइन, जति धेरै खोजे पनि भेटिँदैन हो। त्यो चाहिँ सङ्ख्याको कुरा अलिकति बढी त्यहाँ धेरैको कुरा आउँछ भने यहाँ दोन्नानीले कि धेरै भन्दा पनि जस्तो, जस्तो भनेर के त अवस्था कठिनाइ जनाउने हो। जस्तो डट भए पनि, जस्तो जति नै गरे पनि हो, यही हो अर्थ चाहिँ उही हो जति अघि हामीले अघिभन्दा अघिल्लो पटक पढ्यौँ नि त्यस्तै अर्थ हुन्छ। अवस्था वा कठिनाइ, बल, भावना कति नै बढी भए पनि नतिजामा असर पर्दैन, नतिजा बदलिँदैन भन्ने जनाउँछ यही हो कुरा। यसले प्राय चाहिँ माथिको यी कुरा नानी नानी तेमोले धेरै भन्ने अर्थ लाग्छ, जति धेरै डट डट भए पनि भन्ने अर्थ भयो। यहाँ यसलाई सजिलो बुझ्ने तरिकामा राखिदिउँ अझ, यी कुरा नानी नानी तेमो जति धेरै है त, जति धेरै डट डट भए पनि, धेरै यहाँ अलिकति मिलेन रहेछ हो, जति धेरै डट डट भए पनि। अनि त्यसपछि आज पढ्ने दोन्नानी नानी तेमोले फेरि अब पढ्नेले के भन्छ त, जति भन्दा पनि जस्तो अवस्थाको कुरा आउँछ, जस्तो डट डट भए पनि, जस्तो जाडो भए पनि। दोन्नानी सामुकुतेमो देखाकेमास, जस्तो जाडो भए पनि बाहिर निस्कन्छु।
होइन? जाडो त -20 डिग्री भए पनि मतलब भएन, म निस्किन्छु भनेपछि निस्किन्छु भने जस्तो हो। त्यही भएर जस्तो सुकै अवस्था आए पनि नतिजामा असर पर्दैन, नतिजा बदलिँदैन भन्ने जनाउँछ। यति हो कुरो। ल, यसको पनि प्याटर्न त्यही हो। दोन्नानीसँग भबको तेमो, ई एडजेक्टिभ कुतेमो, ना एडजेक्टिभ र नाउन हो भने देमो है। यी कुराको ठाउँमा दोन्नानी मात्रै आउने हो। यी कुरा भन्यो भने धेरै जस्तो अर्थ दिन्छ, जति धेरै भए पनि। दोन्नानी भनेको अवस्था जस्तो भए पनि है त। ल, यी कुरा नानी तेमो भर्खरै माथि पढिसक्यौँ है, यो पनि हामीले माथि पढिसक्यौँ, यो ठ्याक्कै हो। कोरेवा यी कुरा ताखा कुतेमो खाइताई, यो जति महँगो भए पनि किन्न चाहन्छु। यो प्याटर्न तेमोको यी कुरा नानानी तेमो हामीले पढिसक्यौँ। अब आजको प्याटर्नमा जाउँ। दोन्नानी चुखारे तेमो, जति नै थकाइ लागे पनि, मतलब जस्तो थकाइ लागे पनि माइनिची उन्दौसीमास, प्रत्येक दिन के गर्छु त? व्यायाम गर्छु। जस्तो भनौँ है, जतिको ठाउँमा जति भने पनि हुन्छ, बुझिसकेपछि जति भने पनि जस्तो भने पनि ओके, तर सुरुमा बुझ्नको लागि अहिलेलाई हामी जस्तो राखौँ। जस्तो नै थकाइ लागे पनि हो, जस्तो थकाइ भनेको एकदमै मर्ने जस अवस्थासम्मको थकाइ लागे पनि म हरेक दिन व्यायाम गर्छु। नतिजामा के त उसको व्यायाम गर्ने जुन छ नि हो बदलिँदैन, असर पर्दैन भन्ने हो। त्यसपछि अर्को छ दोन्नानी गाम्बात्यमो के खावा वाकारानाई, जस्तो मेहनत गरे पनि रिजल्टमा परिवर्तन अथवा फरक चाहिँ वाकारानाई भन्छ नि, खावारानाई गयो भने रिजल्टमा के त परिवर्तन हुँदैन अथवा फरक पर्दैन, फरक आउँदैन, फरक गयो भने फरक हुँदैन, फरक हुँदैन, नतिजामा केही फरक हुँदैन हो, रिजल्टमा के त फरक हुँदैन भन्न खोजेको। अर्को छ दोन्नानी ओखाने मोची देमो सियावासे तोवा खागिरा नाइ, जस्तो धनाढ्य भए पनि, ल मानौ अरबपति खरबपति भए पनि खुसी हुन्छ भन्ने हुँदैन। यो तरिकाले पनि दोन्नानी पनि युज गर्न मिल्छ यसरी। अर्को छ दोन्नानी सामुकुतेमो, जस्तो जाडो भए पनि सोतो दे उन्दो सुरु, बाहिर एक्सर्साइज गर्छु, व्यायाम गर्छु भन्छ हो, जस्तो नै जाडो भए पनि बाहिर व्यायाम गर्छु। अर्कोले भन्छ दोन्नानी सिजुखा देमो, जस्तो शान्त भए पनि सुचु देखिनाइ कोतो गाह्रो। सुचु भनेको एकदम एकाग्र हुने, एकदमै ध्यान केन्द्रित गर्ने कुरालाई सुचु भन्छ हो। सुचु देखिनाइ कोतो गाह्रो। अनि अर्कोले के भन्छ, ल यति नै रहेछ। ल हामीले के बुझ्यौँ त अब यो प्याटर्नबाट भनिसकेपछि यी कुरा नानी तेमो भन्ने बित्तिकै अब त्यहाँ अलिकति चाहिँ सङ्ख्याको अर्थ अलिकति बढी लाग्छ, जति धेरै डटडटट भए पनि भन्ने अर्थ लाग्छ भने अहिले पढेको दोन्नानी नानी तेमोले अर्थ के दिन्छ त, जति नै, जति नै भन्दा पनि जस्तो भनौँ न, अवस्थाको अर्थ लाग्छ, अवस्था देखाउँछ, जस्तो डटडटट भए पनि हो, जति नै गरे पनि भन्न मिल्छ अर्थ चाहिँ। त्यही भएर थोरै अलिकति फरक छ यी कुरा तेमो र दोन्नानी तेमोमा लगभग लगभग अर्थ मिल्छ है त। ल मिनासान गामबाते गर्नुहोस्। अब अहिलेलाई चाहिँ हामी यति नै पढौँ। केही छ नबुझेको भने कमेन्ट गर्नुहोला। अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।